नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। यहाँहरू हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यहाँहरूलाई च्यानलमा स्वागत छ। आउनुहोस्, आजको विषयवस्तुतिर यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। आज म तपाईहरूलाई डार्क मोड कसरी आइफोनमा प्रयोग गर्ने र एप्सहरूमा कसरी प्रयोग गर्ने भन्ने बारे भिडियोमा चर्चा गर्नेछु। तपाईहरू भन्नुहुन्छ होला किन हामी डार्क मोड प्रयोग गर्ने र हामीले किन आइफोनमा चाहिँ डार्क मोडलाई प्रयोग गरेर आफ्नो स्मार्टफोनहरू चलाउने भनेर तपाईहरूको मनमा लागेको होला। त्यसको मसँग एउटै उत्तर छ, तपाईलाई आफ्नो आँखाको कति माया लाग्छ। तपाईले आँखा बिनाको संसार कल्पना गरेर हेर्नुहोस् त। त्यसैले तपाईहरूले आफ्नो आँखालाई बचाउन चाहनुहुन्छ भने मोबाइलमा खास गरी रात्रिको समयमा डार्क मोड फिचर चाहिँ युज गरेर तपाईहरूले मोबाइल चलाउन सक्नुहुन्छ। प्रायःजसो हामीहरू पहिलेदेखि नै स्मार्टफोनमा नर्मल स्क्रिन जस्तो व्हाइट स्क्रिन हुन्छ, त्यो व्हाइट स्क्रिनमा चलाइराख्ने बानी भएकोले सर्वप्रथम डार्क मोडमा चलाउँदाखेरि यहाँहरूलाई यताकता असजिलो महसुस हुन सक्छ। तर पनि यहाँहरूले आफ्नो आँखालाई चाहिँ बचाउन चाहनुहुन्छ भने यदि तपाईँहरू स्मार्टफोनमा र कम्प्युटरहरूमा कामहरू गरिराख्नुहुन्छ भने लगातार धेरै घन्टासम्म काम गर्दाखेरि तपाईँको आँखालाई चाहिँ त्यो व्हाइट स्क्रिनमा ब्लू रे फाल्ने हुने हुनाले तपाईँको त्यो आँखालाई चाहिँ धेरै असर गर्ने हुन्छ। र तपाईँहरूले आफ्नो आँखालाई बचाउन चाहनुहुन्छ भने आफ्नो स्मार्टफोनमा डार्क मोडको बानी बसाल्नुपर्ने हुन्छ। अब कुरा गरौँ कुन एप्लिकेसनमा कसरी डार्क मोड बनाउने भन्ने बारे। हालको लागि आइफोनमा डार्क मोड फिचर अन गर्न चाहनुहुन्छ भने कन्ट्रोल सेन्टरमा गएर यसलाई एक्टिभ गर्न सकिन्छ। कन्ट्रोल सेन्टर खुल्छ। कन्ट्रोल सेन्टरमा यो देख्न सक्नुहुन्छ आइकन, यसमा ट्याप गर्नुभयो भने यहाँ स्मार्ट इन्भर्ट भनेर आएको छ। यो स्मार्ट इन्भर्टमा ट्याप गर्न साथ यहाँ इनेबल गर्नु भनेर आउँछ। तपाईँले यसलाई इनेबल गर्नुपर्ने छ। इनेबल गर्ने बित्तिकै तपाईँको स्क्रिन चाहिँ कालो हुन्छ। जस्तै कि अब हेर्नुहोस्, यो स्क्रिन चाहिँ पहिलाको भन्दा केही फरक भएको छ। जस्तै म यहाँ फेसबुक खोलेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ फेसबुकमा पनि यो अन्य कुराहरूभन्दा जस्तै भिडियोहरू, फोटोहरूभन्दा अरू स्क्रिनमा चाहिँ पुरै कालो देख्न सक्नुहुन्छ। यो चाहिँ इन्भर्ट गरिसकेपछि, स्मार्ट इन्भर्टको प्रयोग गरिसकेपछि। र युट्युबले भने डार्क मोड फिचरलाई चाहिँ आफ्नो एप्लिकेसनमा ल्याइसकेको छ, जुन चाहिँ युट्युब च्यानलको सेटिङमा गएर यहाँ मिलाउन सक्नुहुन्छ। र यो डार्क मोड फिचर हाललाई फेसबुक, ट्विटर, मेसेन्जर आदि इत्यादि सफ्टवेयरहरूले चाहिँ आफ्नो एप्लिकेसनमा चाहिँ ल्याएको छैन। र यो फिचरलाई अन गर्नको लागि फेसबुक मेसेन्जरहरूमा अन गर्नको लागि तपाईँहरूले एन्ड्रोइड मोबाइलमा हेर्न चाहनुहुन्छ भने चाहिँ थर्ड पार्टी एप्लिकेसन डाउनलोड गरेर त्यसबाट चाहिँ फेसबुक, ट्विटर, मेसेन्जर आदि इत्यादि एप्लिकेसनहरूलाई डार्क मोडमा चाहिँ बनाउन सक्नुहुन्छ। तर सिधै तपाईँले आइफोनमा चाहिँ डार्क मोड फिचरहरू पाउन सक्नुहुन्न। साथीहरू, आज म डार्क मोड स्क्रिनको बारेमा कुरा गर्न गइरहेको छु। स्मार्टफोन, कम्प्युटर, ल्यापटप चलाउने मित्रहरू यहाँहरूलाई डार्क मोड फिचरको बारेमा त अवश्य पनि जानकारी होला र यसको बारेमा थाहा नहुने मित्रहरूलाई यो भिडियो हेरेर पक्कै पनि केही सहजता मिल्नेछ भन्ने आशा गरेको छु। आउनुहोस्, डार्क मोड के हो त यसबारे जान्ने कोसिस गरौँ। तपाईँहरूले व्हाइट स्क्रिनमा मोबाइल, कम्प्युटर, ल्यापटप आदि इत्यादि धेरै समयसम्म लगातार चलाउनुहुन्छ भने त्यसका ब्लू रे किरणले हाम्रो आँखालाई चाहिँ एकदम असर गर्ने हुन्छ। किनभने हामी लगातार त्यसमा काम गरिरहँदा त्यसको त्यो किरणले चाहिँ हाम्रो आँखालाई चाहिँ असर गर्छ र हामीलाई धेरै समस्याहरू देखा पर्ने हुन्छ, जस्तो कि अलि धमिलो धमिलो देखिने र आँखाहरू दुख्ने र त्यसको कारणले टाउकोमा पनि टाउको दुख्ने समस्याहरू देख्न सकिन्छ। व्हाइट स्क्रिनको तुलनामा डार्क मोडमा चाहिँ तपाईँहरूले कुनै पनि स्मार्टफोन, ल्यापटप, कम्प्युटरमा काम गर्नुहुन्छ भने धेरै हदसम्म आराम मिल्नेछ। किनभने व्हाइट स्क्रिनभन्दा डार्क स्क्रिनमा चाहिँ त्यो ब्लू किरण चाहिँ निलो किरण त्यो स्क्रिनबाट आउने किरणले चाहिँ आँखालाई असर गर्ने हुँदा डार्क मोडमा चाहिँ कम आउने र व्हाइट स्क्रिनमा चाहिँ अलिक बढी आउने, त्यसैको कारणले गर्दाखेरि आँखा दुख्ने समस्या यस्ता अन्य कुरा समस्याहरू पनि आउने गर्दछन्। पछिल्लो समय यस्तै समस्याहरू धेरै मानिसहरूमा देखा परिरहेको हुँदा एप्लिकेसन डेभलपरहरूले आफ्नो एप्लिकेसनमा चाहिँ यो डार्क मोड फिचरलाई चाहिँ ल्याएको छ। त्यस्तै अहिले हालै ल्याएको भनेको यो युट्युबले ल्याएको छ। युट्युबमा तपाईँहरूले देख्न सक्नुहुन्छ डार्क मोड फिचर। तपाईँहरूले यो युट्युबको सेटिङमा गएर चाहिँ डार्क मोडलाई अन गर्न सक्नुहुन्छ। यदि रात्रिको समयमा युट्युब च्यानल हेर्नुहुन्छ भने र युट्युबमा धेरै काम गरिराख्नुहुन्छ भने तपाईँहरूले यसलाई अन गरेर चलाउँदाखेरि अति उत्तम हुनेछ। र 2018मा एप्पलको म्याक मोहावेमा चाहिँ यो डार्क मोड फिचर चाहिँ ल्याइसकेको छ र एप्पलको स्मार्टफोनहरूमा पनि यो फिचर चाहिँ देख्न सकिन्छ। तर अलिकति त्यो फिचरलाई अन गरिसकेपछि अन्य कलरहरूलाई चाहिँ अलिकति यो डिस्कलर गर्ने भएको हुनाले अलि नराम्रो लागे पनि तपाईँहरूले यसलाई अन गरेर चलाउनु भयो भने अति राम्रै हुनेछ। तपाईँहरूले सकेसम्म रात्रिको समयमा चलाउनुहुन्छ भने डार्क मोड फिचरलाई अन गरेर चलाउनु हुन म यहाँहरूलाई सजेसन गर्दछु। साथीहरू, भिडियोमा बताएका जानकारीहरू यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा भिडियोलाई लाइक गर्नुहोला र यस भिडियोमा बताएका जानकारीहरू अन्य मित्रहरूलाई पनि दिन चाहनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै साथीहरू कहाँ सेयर गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक विषय यहाँहरू समक्ष लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई भने बिदा दिनुहोस् र जाँदा जाँदै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ भिडियोको जानकारी पाउनको लागि बेल आइकनलाई अवश्य पनि दबाउनुहोला। तपाईँहरूको सुझाव सल्लाह मेरो लागि अति नै आवश्यक हुन्छ, किनभने तपाईहरुको सुझाव सल्लाहले नै मलाई धेरै हौसला मिल्ने हुन्छ यस्तै जानकारीमूलक विषयहरू तपाईहरु समक्ष लिएर आउनको लागि। त्यसैले भिडियोलाई लाइक गरेर अन्य मित्रहरूलाई पनि सेयर गरिदिनु होला, ताकि तपाईहरुको एक सेयरले अन्य मित्रहरूले पनि यस्तै जानकारीमूलक विषयहरू चाहिँ जान्न सकुन्। यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।